ल हेर्नु, मान्छे को देशको लागि सोध्छ र को पदको लागि सोध्छ, को देश बनाउँछ र को देश बाँड्छ, जनता बाँड्छ भन्ने कुरा यहीँबाट थाहा हुन्छ। अब कुलमान घिसिङले जुन सुकुम्बासी पीडितहरूलाई राखिएको क्याम्पमा गएर बुझेर त्यहाँको कमी कमजोरीहरू औँल्याएर सरकारको ध्यान आकर्षण गराउनु भयो र यसमा सरकारलाई साथ पनि दिनुभएको छ कुलमान घिसिङले। देश बनाउने मान्छेको सोचै अलग हुन्छ, तर यसै कुरामा हर्क साम्पाङको हरकत हेर्नुहोस् त। जहाँ सुकुम्बासीको घर उजाडिएको ठाउँ छ त्यहाँ गएर माइकिङ गरेर सुकुम्बासीलाई उचालेको छ। आन्दोलनमा उत्रिनुहोस्, मलाई साथ दिनुहोस्, सुकुम्बासी जति जति सडकमा आउनुहोस्, आन्दोलन गर्नुहोस्। ल हेर्नुहोस्, जनता बाँड्ने, देश बाँड्ने यस्ता पाखण्डीहरूले हो। कुलमान घिसिङ जस्तो मान्छेहरू देशका अमूल्य गहना हुन्, तर यी हर्क साम्पाङहरू जस्ता अराजक पात्रहरू देशको लागि दुर्भाग्य हुन्। यिनीहरूले कसैले राम्रो गरेको देख्न सक्दैनन् र आफूले कहिले राम्रो गर्दैनन् र आफूले गरिहाले भने पनि त्यसको चर्चा धेरै खोज्छन्। यस्ता खालका मान्छेहरू यिनीहरूको बारेमा जति धेरै हामी क्रिटिसाइज गर्छौँ झन् उनीहरू अझै उचालिन्छन्। त्यही भएर यस्ता मान्छेहरूलाई इग्नोर गर्नै ठिक हुन्छ। तर के गर्नु, इग्नोर गर्ने भनेर सोच्यो तर त्यस्तै त्यस्तै हरकतहरू सुरुवात गर्छन्, फेरि बोल्न मन लागिहाल्छ। हेर्नुहोस् त यिनीहरूको पार्टीको एउटा मान्छे हेर्नुहोस्, एउटा पनि सही तरिकाले सही बाटोमा हिँडेका छैनन्। कोही पुलिस थर्काउने, कोही के अरे के के गर्ने, यस्ता यी अराजक तरिकाले के अरे चलाइराखेको पार्टी छ। एकलौटी। अनि सुदन किराँती जोडिने भनेर लागेका थिए। सुदन किराँतीले कसरी बिर्सेका? हर्क साम्पाङको यो एकलौटी पार्टीमा गएर उनले पद र मर्यादा पाउँछन् होला त? हर्क साम्पाङले एकलौटी चलाएको पार्टी हो यो। यो पार्टीमा अरू कुनै पनि मान्छे जोडिए भने त्यो मान्छेको कुनै औचित्य रहने छैन, किनकि हर्क साम्पाङले त्यो दिने नै छैन। हर्क साम्पाङ म हुँ र म नै हुँ भन्ने मान्छे हो, त्यहाँ अरूको कोही अप्सन छैन, किनकि रवि लामिछाने जस्तो सबै हुँदैनन्, यो याद गरौँ।